यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष डाक्टर भिम रावल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
तपाईँले सांसद पदबाट राजीनामा दिनुभएको थियो, त्यो प्रकरण कहाँ पुग्यो ठ्याक्कै बताउनुहोस् नेपाली जनतालाई।
मैले राजनीतिक स्वस्थता, स्वच्छता, मर्यादा, राष्ट्रको सर्वोपरि हिततर्फ सबैको ध्यान जानुपर्छ र पार्टी एकताबद्ध हुनुपर्छ भन्ने आशयबाट राजीनामा दिएको थिएँ। मैले राजीनामा दिइसकेपछि देशभरिबाट, विशेष गरी मेरो निर्वाचन क्षेत्र नम्बर 71बाट व्यापक रूपमा जनप्रतिनिधिहरू, पार्टीका कार्यकर्ताहरू, उहाँहरूले दबाब दिएर त्यसलाई रोक्नु भएको छ। अब अहिले त्यसको स्थिति त्यति मात्रै छ।
त्यसो भए अब तपाईँ युटर्न हुने, राजीनामा फिर्ता गर्ने,
होइन, म युटर्न पनि
ठ्याक्कै भन्नुहोस् न, कार्यकर्ताको भावना अनुसार तपाईँ चल्ने कि नचल्ने त?
होइन, म त देश, जनता र कार्यकर्ताप्रति प्रतिबद्ध व्यक्ति हो। उहाँहरूको स्वार्थभन्दा मेरो स्वार्थ कुनै अलग छैन। मैले जहिले पनि उहाँहरूको सेवामा आफूलाई समर्पित गरेको छु। अब उहाँहरूले अरू कुनै निर्णय गर्नुहुन्छ, मलाई त्यसको लागि तैँले निर्णय मान्नुपर्छ भन्नुभयो भने मैले आफ्नो जुन मर्यादा छ, आफ्नो अडान छ, त्यसमा कायम नहरने भन्ने त कुरै भएन, तर त्यसमा विचार गर्नुपर्ने अवस्था आउन सक्छ।
त्यसो भए तपाईँ राजीनामा विचार गर्ने, पुनर्विचार गर्ने पक्षमा हुनुहुन्छ अहिलेको अवस्थामा?
अब म पुनर्विचार त नभनौँ, अब आखिर मैले जनता, कार्यकर्ता र यो देशको हित, मैले अघि नै भने स्वच्छ राजनीतिको लागि यो सबै काम गरेको थिएँ। अब यसको लागि मैले जनता, कार्यकर्ताको समर्थन, उहाँहरूको माया, उहाँहरूको निर्देशनलाई अवज्ञा गर्ने कुरा धेरै कठिन हुन्छ, तर पनि म अहिले विचार मात्रै गरिरहेको छु।
होइन, तपाईँ छलफलमा हुनुहुन्छ, शीर्ष नेताहरूले तपाईँलाई भन्नुभएको छ, भेट्नु भएको छ, तपाईँको घरमा भिडभाड छ डाक्टर भिम रावल, मलाई थाहा छ। केपी शर्मा ओलीले पनि फोन गरेर तपाईँलाई भन्नुभयो राजीनामा फिर्ता गर्नुहोस्, त्यो कुरा सही हो?
उहाँले त सार्वजनिक रूपमा पनि भन्नुभयो, मलाई धेरै नेताहरूले टेलिफोनबाट पनि भन्नुभयो र त्योभन्दा प्रमुख कुरा देशभरिबाट नै थुप्रै देशभक्त नेपालीहरू, मेरा निर्वाचन क्षेत्रका मलाई मतदान दिने मतदाताहरूले तपाईँले स्वच्छ राजनीति, मर्यादित राजनीति, पार्टी एकता र राष्ट्रियताको लागि यो गर्नुभए तापनि तपाईँले निरन्तर फेरि यो आवाज सदनमा पनि उठाउनु पर्ने र देशमा पनि उठाउनु पर्ने भएकोले पुनर्विचार गर्नु र धेरै दबाब दिइरहनु भएको छ। म त्यसैले जनताको त्यो भावनाको कदर कुन रूपमा गर्ने, कसरी मैले जनताको त्यो निर्देशनलाई पालना गर्ने भनेर म सोचमा छु अहिले।
होइन, तपाईँ सोचमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ, तर तपाईँले हतारमा राजीनामा दिनुभयो भन्ने पनि धेरै छन् नि डाक्टर भिम रावल।
होइन, हतारमा होइन। मैले कुनै उत्तेजना, आवेग केहीमा नआएर मैले त्यो बेलाको जुन अवस्था थियो त्यसप्रति सम्पूर्ण देशको ध्यान आकर्षित गर्न के हुँदैछ, कता जाँदैछ यो देश, त्यो कुरालाई सुविचारित किसिमले अब यो देशलाई राजनीतिक मर्यादा, स्वच्छता र यो राष्ट्रको हितप्रति सबैको ध्यान आकर्षण गरेर म आफै बरु त्याग गरौँ भन्ने दृष्टिकोणले सोचेरै मैले दिएको हो। त्यो कुनै हतारमा, आवेगमा, उत्तेजनामा या कसैप्रतिको विद्वेष, रिसको आधारमा दिएको होइन।
होइन, तपाईँले आवेगमा उत्तेजनामा आएर राजीनामा दिनुभयो भनेर त माधव कुमार नेपालले पनि भन्नुभएको छ नि, तपाईँको राजीनामा फिर्ता गर्नुपर्छ।
अब कसले के भन्यो हेर्नुहोस्, यो लोकतन्त्रमा के छ भने प्रत्येक घटनाक्रमलाई प्रत्येक व्यक्तिले आफ्नो दृष्टिकोण अनुसार केलाउने व्यक्ति प्रत्येक व्यक्तिले गर्छन् नै, मेरो त्यसमा कुनै टिप्पणी हुँदैन। तर मैले धेरै सोचेर, धेरै विचार गरेर यो राजनीति भनेको देशको हितमा हुनुपर्छ, लोकतन्त्रको हितमा यो स्वच्छ हुनुपर्छ, मर्यादित हुनुपर्छ, पार्टीलाई फुटाउँदै जाने, देश तहस नहस हुँदै जाने, अस्थिर राजनीतितर्फ देशलाई धकेल्ने, बाह्य हस्तक्षेप हुने यस्तो कुरा हुँदैछ है जनता हो, म बरु यसको लागि त्याग गर्न तयार छु भनेर मैले सन्देश दिन चाहेको हो।
होइन, माधव कुमार नेपालले तपाईँलाई भेटेर के भन्नुभयो ठ्याक्कै भन्नुहोस्, तपाईँकै निवासमा पुग्नु भएको थियो उहाँ।
होइन, उहाँसँग मेरो धेरै लामो समयदेखिको सङ्गत आजदेखिको होइन। यो पार्टी निर्माणमा थुप्रै इतिहासका कालखण्डमा हामी सँगसँगै छौँ। उहाँले यो राजीनामा फिर्ता लिनुहोस्, हामीले पार्टीलाई बलियो बनाउने कुरामा हामी सबै एकमत नै छौँ, पार्टीलाई बलियो बनाऊ र देशको राजनीतिमा हाम्रो योगदानलाई महत्त्वपूर्ण बनाऊ, तपाईँले फिर्ता लिनुहोस्, हामीले जुन सँगसँगै लामो समयदेखि काम गर्दै आएका छौँ हामी जारी राखौँ भनेर उहाँले भन्नुभयो।
त्यसो भए तपाईँले पनि हुन्छ भन्नुभयो।
अब उहाँलाई मैले धेरै लामो समयदेखि मेरो उहाँ नेता पनि हो, अब उहाँका कुरा मैले गम्भीर रूपमा नलिने भन्ने कुरा हुँदैन, मैले गम्भीर रूपमा लिएको छु र साथसाथै मेरा आफ्ना कुराहरू पनि मैले राखेको छु। र मैले जसरी अरू सबै नेताहरूलाई बारम्बार भन्ने गरेको छु, हामी यो देशलाई एउटा राम्रो गन्तव्यमा पुर्याउँ, राजनीतिलाई स्वच्छ बनाऊ, हाम्रो राष्ट्रिय स्वाधीनता स्वतन्त्रतालाई बलियो बनाउनुको लागि राजनीतिक दलहरूलाई विधि पद्धतिबाट सञ्चालित गरेर बलियो बनाऊ भन्ने मेरा धारणाहरू पनि मलाई विभिन्न किसिमले सुझाव सल्लाह दिने नेताहरू र अरूलाई पनि मैले यो कुराहरू भन्ने गरेको छु।
त्यसो भए तपाईँलाई त सुदूरपश्चिमबाट त त्यहाँका नेताहरू आएर, मन्त्री आएर धरना दिएर डाक्टर भिम रावल तपाईँ राजीनामा फिर्ता दिनुहोस्, लिनुहोस् भनेर भनिरहेछ नि होइन धेरैले?
1 बजेसम्म हामी वरिष्ठ नेता माधव कुमार नेपालज्यू घरमा बैठकमै थियौँ र मैले सार्वजनिक रूपमा भनिसकेको छु, मेरा मतदाताहरू, पार्टी कार्यकर्ता अरू सम्बद्ध व्यक्तिहरूसँग मैले कुनै पनि सल्लाह परामर्श गर्ने समय पाइनँ र मैले अघि भनेको उद्देश्यको लागि राजनीति राजीनामा दिनुपर्ने अवस्था आएछ प्रतिनिधि सभाको सदस्यबाट, त्यसको लागि मलाई माफ गर्नुहोस् भनेर मैले हाम्रा मतदाताहरू, शुभेच्छुक सबैसँग मैले भनिसकेको छु। र मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन कि बरु त्याग गरेर भए पनि मैले अघि भनेका कुरातर्फ सिँगै देशको ध्यान आकर्षित गराउँ र सिँगै जनताहरू जागरिक हुन् र त्यो यो देशको स्वतन्त्रता, स्वाधीनता, यसका हितहरू, लोकतन्त्रको मर्यादा, स्वच्छता, यो स्वस्थता, यो उल्लङ्घन नहोस् भनेर मैले त्यो काम गरेको हुँ। तर अघि तपाईँले भन्नुभयो जस्तो अब सबैले त्यो तपाईँले पर्याप्त ध्यान आकर्षण गराउनु भयो। अब तपाईँले
राजीनामा फिर्ता लिनुहोस्।
प्रतिनिधि सभामा आफ्नो आवाज उठाउने कुरालाई बाट पछि हट्नु हुँदैन भन्ने धेरै ठुलो उहाँहरूको आग्रह छ। अब जनताको आग्रह भनेको धेरै सम्मानित हुन्छ भन्ने त मैले बुझेको छु। त्यसकारण के गर्ने भनेर म सोच्दैछु।
त्यसो भए तपाईँ एक दुई दिनभित्रमा राजीनामा फिर्ता लिँदै हुनुहुन्छ, मैले थाहा पाएको सूचना डाक्टर भिम रावल।
अब मैले यस्तै त सोचेको छैन, तर के भने अब जनता महान हुन् होइन, जनता महान हुन् र एउटा सङ्गठनमा काम गर्ने व्यक्तिले कार्यकर्ताहरू, नेताहरू, आम जनसमुदायको भावनाभन्दा बाहिर गएर उसले देश र जनताको सेवा पनि गर्न सक्दैन भन्ने कुरा मैले बुझेकै छु।
होइन, तपाईँको कुरा मैले थाहा पाएँ
तर त्यसलाई के गर्ने भन्ने कुरामा मैले सोच्ने चरणमै छु म।
होइन, तपाईँ सोच्ने चरणमा हुनुहुन्छ, तर तपाईँ स्पष्ट बोली नेता हो नि त डाक्टर भिम रावल। आज नेपाली जनतालाई बताइदिनुहोस्, नेपाली जनताले नेपाली बहस सुनिरहेका छन् र सबैले मेची, महाकाली, हिमाल, पहाड, तराई सबैले सुनिरहेको कार्यक्रममा तपाईँ हुनुहुन्छ। ठ्याक्कै मलाई बताउनुहोस्, राजीनामा फिर्ता गर्छु भनेर भन्नुहोस् न, घोषणा गर्नु न तपाईँ।
यो ऋषिजी, तपाईँले धेरै नै महत्त्वपूर्ण र संवेदनशील प्रश्न गर्नुभएको छ। मैले जुन उद्देश्यका साथ मैले राजीनामा गरेको थिएँ, मलाई लाग्छ त्यसप्रति धेरै पर्याप्त मात्रामा ध्यान आकर्षित पनि भयो जस्तो लाग्छ र एउटा प्रसङ्ग पनि बदलिएको जस्तो त मलाई लागेको छ। तर म तपाईँको यो प्रश्न मैले कुनै एउटा कुरा कसैलाई बाङ्गो तेङ्गो जवाब दिनुपर्ने छैन, तर म एउटा निष्कर्षमा पुगिन सकेको चरणमा भावनाले म तपाईँलाई अहिले यसै त भन्न सक्दिनँ। तर एउटा कुरा म भन्न सक्दछु, म जनसमुदायका भावना, उहाँहरूको मार्गनिर्देशनको जहिले पनि अधीनमा रहने मानिस हुँ। त्यो कुरा चाहिँ म तपाईँलाई भन्न सक्छु।
त्यसो जनताको चाहना अनुसार तपाईँले राजीनामा फिर्ता लिनुहुन्छ,
अब मैले अघि तपाईँलाई भने, अब निरन्तर हाम्रा मतदाता जनता र हाम्रा कार्यकर्ताहरू थुप्रै बुद्धिजीवीसँग धेरै ठाउँबाट मलाई यी कुराहरू आएका छन्। मैले उहाँहरूका ती धारणाहरू, म प्रतिको धेरै ठुलो माया र यो देशको लागि हामी संयुक्त रूपमा अगाडि बढौँ भन्ने दृष्टिकोणको रूपमा मैले बुझेको छु र त्यसको त मैले सम्मान गर्छु नै। त्यसलाई कसरी व्यवहारमा रूपान्तरण गर्ने भन्ने बारेमा अझै मैले चिन्तन नै गरिरहेको छु।
चिन्तन गरिरहनु भएको छ। तर तपाईँ अब एक दुई दिनभित्रमा फिर्ता लिने सोचमा हुनुहुन्छ डाक्टर भिम रावल। त्यसो भए अब एमाले एक हुने भयो
अब मैले अघि नै भने, मैले त्यो जुन त्याग गर्नुपर्छ भन्ने धारणा अगाडि राख्नुको एउटा कारण, अरू धेरै कारण त मैले भनिसकेँ। एउटा कारण नेकपा एमाले जस्तो पार्टी विगतमा 2054 सालमा पनि विवादित भएर देशले जुन प्रकारको राजनीतिक घटनाक्रमहरू बेहोर्नु पर्यो, जसका दुष्परिणामहरू आजसम्म हामी भोग्दैछौँ, फेरि त्यही कुचक्रमा जाने भनेको कुरा त्यो आत्मघाती कुरा हो। हामीलाई पार्टीबाट निकाल्दा, सदस्यबाट निकाल्दा, हामी सङ्गठनविहीन हुँदा त हामीले पार्टी खोलेनौँ भने अहिले हामीले 10 बुँदे सहमति गरिसक्यौँ। पार्टीलाई 2075 साल जेठ 2 गते अगाडि फर्काउने कुरा भइसक्यो। जहाँ गल्ती कमी त्रुटि छन् त्यसलाई सच्याउने चरणमा हामी प्रवेश गरिसक्यौँ भने अब यति बेला पार्टी विभाजन गर्नुको औचित्य के भन्ने कुरा जनताले सोध्न सक्छन्, यो प्रश्न कार्यकर्ताले सोध्न सक्छन्, सदस्यले सोध्न सक्छन्, एउटा कुरा। दोस्रो कुरा, हामीले त सकभर पार्टीलाई व्यवस्थापन गर्ने, देशलाई एकताबद्ध गर्न, पार्टीलाई एकताबद्ध गर्ने, कार्यकर्तालाई एकताबद्ध गर्ने, सरकार अरू सबै राम्ररी चलाउनुमा पो मान्छेको योग्यता प्रदर्शन हुन्छ त, फुटाउने बिगार्नेमा के योग्यता चाहिन्छ? त्यसकारण नेकपा एमाले एकताबद्ध हुनुपर्छ भन्ने मेरो दृढ धारणा छ, 10 बुँदे कार्यान्वयन हुनुपर्छ भन्ने मेरो दृढ धारणा छ। यस सन्दर्भमा मैले उच्च तहका नेताहरूसँग निरन्तर कुरा गरिरहेको छु, हामीहरू संवादमा छौँ।
होइन? तपाईँहरू संवादमा हुनुहुन्छ, तर संवादले परिणाम प्राप्त गरेको छैन। हिजो पनि केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ र पार्टी एकतामा आए आम माफी हुन्छ माधव कुमार नेपाललाई। अहिले आम माफी दिनुपर्ने अवस्था कसरी आयो त?
अब हेर्नुहोस्, यो कस्तो हुन्छ भने जब अन्तर्विरोध चर्किन्छन् नि, अन्तर्विरोध चर्केको बेला, मतभेद भएको बेला, आवेग, उत्तेजना, रिस यस्तोहरू भएको बेला के हुन्छ भने विभिन्न व्यक्तिहरूका शब्दहरू कुनै अप्रिय पनि हुन्छन्। अब कसै कसैले नाति तौली अर्कालाई चोट नपुगोस् भनेर ध्यान दिएर पनि बोल्छन्, अब कसैले प्याट्ट पनि बोल्छन्। अब यो जब यस्तो खालको अन्तर्विरोध चर्किन्छ यस्ता घटनाहरू हुन्छन्। कहिलेकाहीँ त मान्छे भौतिक रूपमा पनि आउँछन्, तर ती सम्पूर्ण कुरालाई जब हामी राष्ट्रको स्वार्थलाई हेरेर आफ्नो स्वार्थभन्दा माथि उठेर जनताको स्वार्थ अनि त्यसपछि जनता र देशको सेवा गर्ने पार्टीको स्वार्थलाई हेर्छौँ, ती कुराहरू गौण हुन्छन्। अहिले मेरो सबै नेताहरू, कार्यकर्ता, सदस्यहरूलाई के भनाइ छ भने अब हामी त्योभन्दा माथि उठौँ, देशको स्वार्थलाई हेरौँ, जनताको स्वार्थलाई हेरौँ, आजको पुस्ता र भोलिको पुस्ताको भविष्यलाई हेरौँ। आज चीन र भारत जस्तो विशाल देशहरूको बिचमा एउटा संवेदनशील भूराजनीतिमा रहेको नेपाल, जहाँ बाह्य हस्तक्षेपका अनेकौं अनेकौं प्रताडनाहरू हामीले सहँदै आएका छौँ, हामीले आफ्नो बारेमा आफै निर्णय गर्न पाइरहेका छैनौँ। यस्तो स्थितिमा हामी यस्ता कुरा बिर्सेर हामी पार्टीलाई एकताबद्ध बनाऊ, पार्टीलाई एकताबद्ध बनाएर राष्ट्रलाई एकताबद्ध बनाऊ र हाम्रो देशको राजनीतिलाई अर्काको इसारामा जाने, अर्काको हामीले धक्काबाट आफू धकेलिनु पर्ने यस्तो स्थितिमा नजाउँ भन्ने कुरामा मेरो सबैलाई आग्रह पनि छ। म त्यही दिशामा अहिले क्रियाशील छु र
होइन, तपाईँको आग्रह छ, तर पार्टी एकता असम्भव छ भनेर धेरैको प्रतिक्रिया आएको छ र माधव कुमार नेपाल सहित नेताहरूले गम्भीर गल्ती गरेका छन्, एकतामा आए आम माफी दिन्छु भनेर केपी शर्मा ओली भनिरहँदा माधव कुमार नेपालले के भन्नुभएको छ? म अपमान सहेर एमालेमा बस्न सक्दिनँ। उहाँको तर्क आएको छ केपी शर्मा ओलीसँग सम्झौता असम्भव।
यो हेर्नुहोस्, यो म यो मान र अपमानका कुरालाई तीन किसिमले हेर्छु। सबभन्दा ठुलो राष्ट्रिय अपमान हुनु भएन। राष्ट्रिय अपमान रोक्नुको लागि के हुनु पर्यो? राजनीति स्वच्छ हुनु पर्यो, राजनीतिक दलहरू बलियो हुनु पर्यो। त्यसपछि पार्टीको संस्थागत अपमान हुनु भएन, त्यसपछि गएर त्यसका नेताहरूको अपमान हुनु भएन, कार्यकर्ता, जनता कसैको पनि अपमान हुनु भएन। त्यसकारण यो कसैको पनि अपमान हुनुको लागि आफ्नो स्वार्थलाई पार्टी, देश र जनताको स्वार्थको अधीनमा राख्नु पर्यो। मलाई पनि थुप्रै कुरा चित्त नबुझेको हुन सक्दछ, तर जब मैले 10 बुँदेमा पार्टीको नेताहरूकै निर्देशन बमोजिम, सहमति बमोजिम त्यहाँ पार्टी एकता गर्ने भनेर मैले हस्ताक्षर गरिसकेपछि वा अरू स्थायी कमिटीका नेताहरूले हस्ताक्षर गरिसक्नु भएपछि हामी त प्रतिबद्ध छौँ नि। अब यदि कसैले नमान्ने स्थिति भयो, हामी पार्टी नफुटाइ नहुने स्थिति भयो भने त्यो विभाजनबाट के प्राप्ति हुन्छ मैले अहिले बुझेको छैन। किनभने देश एकातिर कोरोनाको यत्रो सङ्क्रमणबाट पीडित छ, अर्कोतिर राजनीति हेर्नुहोस् त, प्रदेशदेखि केन्द्रसम्म जताततै अस्त व्यस्त छ, प्रशासन यन्त्र अस्त व्यस्त छ, जनताहरू एकदमै अनिश्चयको भुमरीमा परिरहेका छन्। अझ त्यस्तै बेलामा हामी सरकार त अस्थिर भयो भयो, अझ त्यसमा थप पार्टी फुटाएर अनि हामी यो देशलाई गजब बनाउँछौँ, महान बनाउँछौँ भनेर कसैले पनि, मैले वा कसैले पनि कुरा गर्यो भने वास्तवमा त्यो यथार्थपर कुरा होइन।
होइन, एमाले त नेताहरूले फुटाइसकेका छन् डाक्टर भिम रावल, तर हिजो माधव कुमार नेपालले तर्क गर्नुभएको छ आवश्यक परे विभाजनको लागि पनि म तयार छु, पार्टीभित्रको घाउ खटिराले पीडा दिन्छ, घाउ खटिरालाई हामीले औषधिले निको पार्नुपर्छ, सँगसँगै आत्मबलले र औषधिको मात्रा राम्रोसँगले तर्क गर्नुभएको छ क्या गर्दाखेरि रहेछन्। अपरेसन पनि एउटा तरिका हो, यी सबै चिजको निम्ति म तयार हुनुपर्छ, हुन्छु। एमालेको सूर्य चिन्ह र एमालेको नाममा मलाई कुनै मोह छैन भनेर पनि उहाँले बताउनु भएको छ।
म हेर्नुहोस्, अब चाहे तपाईँले हाम्रो वरिष्ठ नेता माधव कुमार नेपालजी हुनुहोस् या अरू कुनै हुनुहोस्, उहाँहरूले विभिन्न ठाउँमा दिएका अभिव्यक्तिहरूलाई म तपाईँको रेडियो मार्फत म टिका टिप्पणी गर्ने त्यस्तो चाहन्न। किनभने हामी पार्टी भनेको सामूहिकतामा आधारित हुन्छ। यो कुनै व्यक्तिको निर्णयले मात्रै पार्टी सबै चिज भइहाल्ने भएदेखि तपाईँले देख्नुभयो नि, इतिहासका विभिन्न कालखण्डमा विभिन्न नेताहरूले म भनेका छन्, मेरो भनेका छन्, तर त्यसका परिणामहरू के भएका छन्। म त्यसैले सामूहिक निर्णयमा विश्वास गर्छु। पहिलो कुरा, नेताहरूको म सार्वजनिक कहाँ बोल्नुभयो के बोल्नु मलाई त्यसको प्रसङ्ग पनि थाहा छैन। यो प्रसङ्ग नथाहा भए पनि यतिकै ट्याक्स बोल्ने भनेको कुरा यो जिम्मेवारीपूर्ण कुरा पनि होइन।
हिजो पुष्पलालको स्मृति दिवसको अवसरमा बोल्नु भएको छ, दुवै नेताले बोल्नु भएको छ, पुष्पलाललाई साक्षी राखेर बोल्नु।
अब ठिक छ, उहाँहरूले बोल्नुभयो होला। म यदि कहीँ बोल्नु, कसैले बोल्नु भएको छ भने मेरो पहिलो त आग्रह सार्वजनिक के हुन्छ भने पार्टी विभाजन अब गर्नु हुँदैन। म तपाईँको रेडियोबाट नेकपा एमालेको पङ्क्तिलाई देशव्यापी पङ्क्तिको लागि भन्छु, अहिले पार्टी विभाजन गर्ने भनेको देश, जनता र पार्टीलाई ठुलो भर्खालोतर्फ घसेट्ने काम हुन्छ, यसमा कोही नलागु भन्ने मेरो पहिलो आह्वान छ। दोस्रो, पार्टीका नेताहरू सबैलाई मेरो विनम्रतापूर्वक के आग्रह हुन्छ भने हामी आफ्नो स्वार्थभन्दा राष्ट्रिय स्वार्थलाई सर्वोपरि राखौँ, आफ्ना आवेश, उत्तेजना, आग्रहहरूलाई व्यापक जनताको हितको अधीनमा राखेर त्यसलाई चिसो बनाऊ र कुनै पनि व्यक्तिले गल्ती कमी गरेको अवस्थामा ती कुराहरूलाई सङ्गठनको प्रणालीभित्र ल्याउँ, सबैको मान सम्मान गरौँ भन्ने कुरा एकदम ठिक हो। कसैले कसैलाई चाहिँ खसाल्ने, कसैले कसैलाई गिराउने कुरा नगरौँ। तर म एउटा कुरा के भन्छु भने, म दोहोऱ्याउँछु, जुन बेला धेरै अन्तर्द्वन्द्वहरू चर्किन्छन्, मतभेदहरू चर्किन्छन्, त्यति बेला कहिलेकाहीँ अप्रिय प्रिय घटनाहरू, प्रिय अप्रिय घटनाहरू, तिता घटनाहरू घट्छन्। ती घटनाक्रमहरूलाई कुनै पनि जिम्मेवार नेता, कुनै पनि जिम्मेवार व्यक्तिले जब देशलाई एकताबद्ध बनाउनु छ, पार्टीलाई एकताबद्ध बनाउनु छ भने हामी विपक्षीसँग त संयुक्त मोर्चा गरेर परिणाम ल्यायौँ भर्खरै प्रतिनिधि सभाको पुनर्स्थापना गऱ्यौँ भने आफ्नै पार्टीभित्र हामी त्यो संयम, हामी त्यो मर्यादा, त्यो एक प्रकारको समझदारी कायम गर्न सक्दैनौँ भने अनि हामी भोलि देशलाई हाँकेर गजब गन्तव्यमा पुर्याउँछौँ भनेर कसैले पत्याउने कुरा हो
होइन डाक्टर भिम रावल, माधव कुमार नेपालको भनाइ छ नि त, कोही घरबाट त्यत्तिकै बाहिर निस्किँदैन नि र निस्किन पनि चाहँदैन, तर अपमान सहेर पनि त बस्न सकिँदैन नि त एमालेभित्र, गाह्रो छ नि, समस्या छ नि।
होइन। उहाँले त्यसो भन्नुभयो भने घरमा म घरबाट त्यतिकै कोही निस्कन चाहँदैन भन्नुभयो भने, भन्नुभएको हो भने त्यो त उचित कुरा हो नि त। कसैले घर यत्तिकै छोड्दैन, त्यो ठिकै हो। अतिम असीम पीडा भएपछि त्यस्तो जोखिम मल्न सक्छ। तर एउटा बुद्धिमान मान्छेले, मेरो धारणा के छ भने घर छोड्नुभन्दा अगाडि आफ्नो घर सम्हाल्ने अन्तिम प्रयासहरू गर्नुपर्छ। आफ्नो घरमा आगो लगाएर हामीले खरानी दलेर जोगी भएर हामीले ऋषिको, तपाईँको नामसँग मिल्यो फेरि अन्यथा नमान्नु होला, हामीले कुनै ऋषि महर्षिको रूप धारण गरेर हामी त्यसबाट कुनै भवन त निर्माण गर्न सक्दैनौँ नि, जङ्गलमा जान सक्छौँ। त्यसैले अहिले जङ्गलमा जाने स्थिति होइन। अहिले घर भत्किन लागेको, कतै चुइएको छ भने त्यसलाई राम्रोसँग मर्मत गरेर सबै कार्यकर्ताहरूले बस्न सक्ने र भोलिको पुस्ताले समेत त्यहाँ बसेर यो देश निर्माणमा सोच्न सक्ने स्थिति निर्माण गर्नु नै अहिलेको लागि सबैभन्दा जिम्मेवारीपूर्ण काम हो, सबैभन्दा महत्त्वपूर्ण र गर्नै पर्ने काम हो जस्तो मलाई लाग्छ। किनभने विगतको 2006 सालदेखि अहिलेसम्मको कम्युनिस्ट आन्दोलनको विभाजनलाई हेऱ्यौँ भने, मैले त त्यसमा किताब पनि लेखेको छु, हेर्नुहोस्, अनुसन्धान पनि गरेको छु। यो बेला बेलामा खालि पार्टी फुटाइ मात्रै रहने जुन एउटा वामपन्थी आन्दोलनको एउटा लामो दीर्घरोग जस्तो छ, यो दीर्घरोगबाट मुक्ति दिलाउनु सबभन्दा पहिले सबभन्दा ठुला नेताहरूको कर्तव्य हो, त्यसपछि त्यहाँभन्दा मुनिका नेताहरूको कर्तव्य हो, त्यसपछि आम रूपमा देशभरिका शुभेच्छुक सदस्य कार्यकर्ताहरूको कर्तव्य हो। र म यहीँबाट फेरि भन्छु, देशभरिका आम कार्यकर्ता समेत सूचकहरूले पार्टी फुटको पक्षमा लाग्नु हुँदैन, एकताको पक्षमा लाग्नुपर्छ। नेताहरूलाई आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर राष्ट्रिय स्वार्थलाई, पार्टीको स्वार्थलाई सर्वोपरि राखेर, जनताको हितलाई सर्वोपरि राखेर अगाडि बढ्नुहोस् भनेर उहाँलाई उत्साह दिनुपर्छ। यदि कसैले गलत काम गरेको छ भने गलत कामलाई तपाईँले गलत गर्नुभयो, तपाईँ थान्कोमा बस्नुहोस्। तपाईँको व्यक्तिगत मात्र यो पार्टी होइन, हामी लाखौँ लाखौँ कार्यकर्ताहरूको पार्टी हो, यो व्यक्तिगत कसैको सम्पत्ति पनि होइन भनेर निर्भीकताका साथ भन्नुपर्छ।
होइन तपाईँहरूले भन्नुहोला, तर पनि अब तपाईँ युटर्न हुनुभयो, तपाईँ माधव कुमार नेपाललाई साथ नदिने र केपी शर्मा ओलीसँगै सहकार्य गरेर जाने, त्यो सही हो नि त होइन?
एकदमै गलत कुरा हो तपाईँको। म कुनै युटर्न पनि भएको छैन। मलाई नेताहरूले, जसमा वरिष्ठ नेता माधव कुमार नेपालसँग त म निकट यसै भए छँदैछु, पहिलेदेखि छु, र उहाँहरूसँगको सल्लाहबाट, उहाँहरूकै निर्णयबाट कार्यदल गठन भयो। त्यो मैले गठन गरेँ आएन, त्यो मेरो विचार पनि होइन। मलाई त्यहाँ काम गर्नु भन्नुभयो, सहमति दिनुभयो। म त जिम्मेवारी दिएपछि पुरा गर्ने मान्छे हो नि। मैले आजसम्म मेरो जीवनमा मलाई जिम्मेवारी दिएको कामबाट म कहिले पनि फर्केको छैन। जिम्मेवारी लिनुभन्दा मैले मलाई नदिनुहोस् भनेको छु, तर मलाई दिइसकेपछि मैले त्यसलाई फत्ते गर्ने कर्तव्य ठान्छु जहिले पनि, त्यहाँ मरि मेटेर काम गर्छु। त्यसकारण मैले कसै कहीँ साथ छोडेको पनि छैन, म युटर्न भएको पनि छैन। तर 10 बुँदे सहमति गरेर नेकपा एमालेलाई अब जोगाउनुपर्छ। हिजो हामीलाई पार्टीबाट निकाल्दा म दोहोऱ्याउँछु, हाम्रो सदस्यता खारेज गर्दा त हामीले पार्टी फुटाएनौँ भने अब पार्टी सम्पूर्ण रूपमा एक भएर जाने भनेर हामीले 10 बुँदे गरिसकेपछि अब पार्टी विभाजन होइन, सबै नेताले 10 बुँदेको कार्यान्वयन गर्नुपर्छ, त्यहाँ अरू नमिलेका कुरा छन् भने मिलाउनुपर्छ भन्ने मेरो धारणा।
तर माधव कुमार नेपालले 10 बुँदे कार्यान्वयन गरिदिने भन्नुभएको छ, त्यसमा उहाँको असहमति छ 10 बुँदेप्रति माधव कुमार नेपालको।
हेर्नुहोस् के छ भने ती 10 बुँदे सहमतिका कतिपय प्रसङ्गहरू अहिले सिद्धिसके, अदालतको प्रसङ्ग सिद्धि नै सक्यो, सरकारमा विश्वासको मत दिने प्रसङ्ग सिद्धि नै सक्यो, अरू बुँदामा कुनै विमति नै छैन। खालि त्यसमा अदालतलाई प्रभाव पर्ला कि के होला कि भन्ने विचारहरू थिए, त्यो प्रसङ्गै सिद्धिसक्यो। अनि प्रसङ्ग सिद्धिएको कुरामा टाउकोमा हात लगाएर देशको भविष्य, कार्यकर्ताको भविष्य, पार्टीको भविष्य, यो देशको भविष्य हामी मात्रै छैनौँ नि, अन्तर्राष्ट्रिय जगतले हेरिरहेछ हामीलाई, जनताले हेरिरहेछ, यी नेता कति जिम्मेवार छन् भनेर सबैले हेरिरहेछ। राष्ट्रको अगाडि ठुलो चुनौती छ। यस्तो स्थितिमा अब ती सिद्धिया कुरालाई कोट्याइ कोट्याइ घाउ कोट्याएर आफ्नै रगत, आफ्नै जिउमा रगत पक्ष गर्ने कुरा मलाई लाग्छ कसैले पनि गर्दैन। अब
त्यसो भए माधव कुमार नेपाल एमालेबाट बाहिरिनुहुन्न, उहाँले पार्टी फुटाउनुहुन्न।
उहाँ तपाईँले कस्तो प्रश्न गर्नुभयो, उहाँ त नेकपा एमालेको अहिले पनि वरिष्ठ नेता हो र 2032 सालमा कोअर्डिनेसन केन्द्र छोटकरीमा तपाईँलाई भने त्यो गठन हुँदा त्यसको उहाँ संस्थापक नेता हो। त्यसपछि मेरो भेट त उहाँसँग 35 सालमा भएको हो, तर 32 सालदेखि म पनि कोअर्डिनेसन केन्द्रदेखि निरन्तर काम गरिरहेको छु र 35 सालदेखि मैले अविच्छिन्न रूपमा उहाँसँग निरन्तर घनिष्ठ भएर काम गरेको छु। अनि उहाँ जस्तो नेता आफूले निर्माण गरेको यो संस्था जतासुकै जाओस् भनेर उहाँ सोच्न सक्नुहुन्छ भनेर हामीले कसरी कल्पना गर्ने?
त्यसो भए मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा एमालेको जुन विभाजनको कुरा हामीले गरिरहँदाखेरि तपाईँले विभाजन असम्भव छ, विभाजन हुँदैन, अब पार्टी एक भएर जान्छ भनेर तपाईँले भनिरहँदाखेरि पदीय भागभन्डा चाहिँ कसरी मिलाउने त? माधव कुमार नेपाल अध्यक्ष बनाउन केपी शर्मा ओली तयार भएको हो?
हेर्नुहोस्, मेरो जहिले पनि के धारणा छ भने 54 सालमा पार्टी फुट्दाखेरि मैले भनेको थिएँ, घर चाहिँ भत्काउने अनि कुन चाहिँ राम्रो कोठा मैले लिने भन्ने तर्क गर्नु यो व्यर्थ हो भनेको थिएँ मैले 54 सालमा पार्टी फुट्दा। म अहिले पनि भन्छु, पदीय जिम्मा भागबण्डा भनेको त्यो सङ्गठन बलियो भएपछि त्यसको नेता हुनमा अनि बल्ल त्यसको गरिमा बढ्छ क्या। फुटेर यत्रो टुक्रा भएका साना साना समूहका तपाईँ अध्यक्ष देख्नुहुन्छ, महासचिव देख्नुहुन्छ, उहाँहरूको के छ समाजमा प्रभाव, के छ नियन्त्रण?
होइन, रघुजी पन्तले भन्नुभएको छ त माधव कुमार नेपाल अध्यक्ष बनाउनुपर्छ भनेर तपाईँहरूले शर्त राख्नु भएको छ त फेरि।
त्यसकारण सुन्नु न, म तपाईँ अब जहाँसम्म मान्छेको कामको विभाजनको कुरा, जिम्मेवारीको कुरा छ, जुन जुन नेताहरूले जति योगदान दिनुभएको छ, उहाँहरूको अहिलेको भूमिका होला, उहाँले गर्न सक्ने काम होला, क्षमता होला, योग्यता होला, तदनुरूप उहाँहरूको चाहिँ उहाँहरूलाई सम्मानित रूपमा दिनुपर्ने जिम्मेवारी हामी दिउँ न। कुनै पनि जिम्मेवारी सदाका लागि त कसैको पनि हुँदैन। ल मान्नुहोस्, अहिले कुनै व्यक्ति अध्यक्ष हुनुभयो, के सदाका लागि जीवनभरि आउने 50 वर्षसम्म कोही अध्यक्ष हुन्छ? म के ठान्छु भने कुनै अध्यक्षको लागि, कुनै महासचिवको लागि, कुनै स्थायी कमिटीको उपाध्यक्ष सदस्यको लागि अनि त्यो संस्था र देशलाई नै प्रतिकूल असर गर्ने गरी पाइला चाल्ने भन्ने कुरा के बुद्धिमानी हुन्छ? त्यसकारण मलाई विश्वास छ, यत्रो लामो समय काम गरेका नेताहरूले अब यी सबै पदीय जिम्मेवारीलाई पनि ठिकसँगले विश्लेषण गर्नुहुन्छ, कसलाई के जिम्मेवारी दिने त्यो पनि सहमत गर्नुहुन्छ र हाम्रो कर्तव्य भनेको आज यो पार्टीलाई जोगाउने, यो पार्टीलाई जोगाएर देशको राजनीतिलाई स्वच्छ बाटोमा हिँडाउने र जनता र कार्यकर्तालाई दुखी नबनाउने हाम्रो कर्तव्य हो भन्ने कुरा महसुस गरेर उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
त्यसमा एमाले अब एक हुन्छ, माधव कुमार नेपालले पार्टी फुटाउनुहुन्न, उहाँले 40% पुर्याउने कुरा पनि बाहिर आएको छ क्या। मैले त तथ्याङ्कहरू पाएको छु नि त धेरै सूचनाहरू।
हेर्नुहोस्, माधव कुमार नेपाल जस्तो एउटा मैले भनिहालेँ 32 सालदेखिको कुरा, उहाँले पार्टी फुटाउनुहुन्छ भने शब्द उहाँको लागि प्रयोग नगर्नुहोस् न, त्यो उहाँको लागि उपयुक्त शब्द नै होइन।
अनि केपी शर्मा ओलीले उहाँलाई चाहिँ फुटाउनुको लागि उत्प्रेरित गर्नुभएको छ।
बरु यसो भन्नुहोस् न, तपाईँको प्रश्नलाई म अर्को,
केपी शर्मा ओलीले माधव कुमार नेपालको कुरा मान्नु भएको छैन। केपी शर्मा ओलीले त माधव कुमार नेपाललाई प्लान नीति लिनु हो भने के गर्ने त?
मैले तपाईँलाई अघि नै भने उहाँहरू यो हाम्रो अन्तर्द्वन्द्वले गर्दा के भएको छ भन्दाखेरि सम्बन्धहरू चिसिएका छन्, त्यसबाट एउटा अन्तर्विरोध सिर्जना भएको छ। त्यो अन्तर्विरोधले घोच्छ उहाँहरूलाई, अनि घोचेपछि प्याट्ट उहाँहरूका अभिव्यक्ति सार्वजनिक हुन्छ। मेरा पनि भएका थिए, तपाईँकै टेलिभिजनमा मैले दिएको छु नि विगतमा, किनभने मलाई सदस्यबाट निकालेको थियो, पार्टीको कमिटी भङ्ग भएको थियो, गरेको छु।
होइन, तपाईँले त यति आलोचना गर्नुभएको थियो केपी शर्मा ओलीको, अहिले तपाईँ सबैभन्दा ठुलो प्रवक्ता बन्नुभयो केपी शर्मा ओलीको।
होइन, म प्रवक्ता केपी शर्मा ओलीको होइन, तपाईँले गलत शब्द पक्रिनु। म नेकपा एमालेको, सुन्नुहोस्, म होइन, तपाईँको यो सबै यो पूर्ण रूपमा 100% गलत प्रश्न हो।
होइन, बाहिर त्यही चर्चा छ, केपी शर्मा ओलीको प्रवक्ता डाक्टर भिम रावल।
म चाहिँ अहिले प्रवक्ता त कसैको पनि होइन म, तर नेकपा एमालेको कटिबद्ध म उपाध्यक्ष र सदस्य हुँ र म यो देशको एउटा देशभक्त नागरिक हुँ, एकदम एकदम देशभक्त नागरिक हुँ। यो मातृभूमि नेपाल र यो मातृभूमि नेपालको सेवा गर्ने नेकपा एमाले यो बलियो हुनुपर्छ भन्ने मेरो दृढ धारणा छ। त्यसकारण अन्तर्विरोधबाट उत्पन्न, मतभेदबाट उत्पन्न धारणालाई नै अन्तिम र निष्कर्ष हो भनेर त्यसलाई नै बढावा दिने काम हामी कसैले पनि गर्नु हुँदैन। म कसैको प्रवक्ता पनि होइन, म 10 बुँदेको मैले आफै हस्ताक्षर गरे हुनाले त्यसको वाहक अवश्य हुँ। त्यसको वाहक हुनु भनेको नेकपा एमालेको एकता हुनुपर्छ भन्ने मेरो दृढ धारणा छ। मैले अघि नै आह्वान गरिसकेँ फुटमा, अब यो देशको हित चाहने, नेकपा एमालेको हित चाहने कोही नलाग्नु भनेर मैले आह्वान गरिसकेँ।
होइन, माधव कुमार नेपालले फुटाउनु भयो भने तपाईँ माधव कुमार नेपाललाई साथ छोड्नुहुन्छ? ठ्याक्कै अब जहाँ डाक्टर भिम रावल, माधव कुमार नेपालले एमाले फुटाउनु भयो भने तपाईँ उहाँको साथमा रहनुहुन्छ रहनुहुन्छ? ठ्याक्कै भन्नुहोस् ल। अब
हेर्नुहोस्, तपाईँ माधव कुमार नेपाल जतिको नेताले पार्टी फुटाउनुहुन्छ भने त्यो शब्द तपाईँको अनुपयुक्त शब्द हो। जसले यो पार्टीको निर्माण गर्यो उहाँ यो पार्टीलाई चाहिँ फुटाउनुहुन्छ
उहाँले भन्नुभएको छ हिजो एमाले फुट्न सक्छ, म एमालेमा नरहन सक्छु भन्नुभएको छ।
होइन? त्यो तपाईँको त्यो कुन प्रसङ्ग हो मलाई त्यो प्रसङ्ग थाहा छैन, तर उहाँसँग मैले जुन सङ्गत गरेँ यत्रो लामो समयदेखि एकदमै निकट रहेर मैले काम गरेको छु। उहाँ एकदमै जिम्मेवार नेता हो। उहाँले यत्रो निर्माण गरेको पार्टी यत्तिकै म फुटाउँछु भनेर उहाँलाई तपाईँले जुन शब्द प्रयोग गर्नु त्यो शब्द नै अनुपयुक्त छ। बरु यसो भन्नुहोस् न, वरिष्ठ नेता माधव कुमार नेपालले अब यो पार्टीलाई जुटाउनु कसरी हुन्छ, जुटाउनेमा उहाँको के भूमिका हुन्छ, यसरी प्रश्न गर्नुहोस् न, सुल्टो प्रश्न।
जुटाउनको लागि माधव कुमार नेपाल लाग्नुहुन्छ, तपाईँलाई विश्वास छ? शेरबहादुर देउवाको पक्षमा उहाँ गइसक्नु भएको छ, प्रचण्डसँग उहाँले सहकार्य गरिरहनु भएको छ।
उहाँ नलागेको भए होइन। तपाईँ प्रचण्डजी वा शेरबहादुर देउवाजीभन्दा सानो नेता ठान्नु भएको छ माधव कुमार नेपाललाई, अनि उहाँको पक्षमा पछि पछि लाग्यो भन्ने शब्द तपाईँको मिल्छ? कुरो के मात्रै हो भने प्रतिनिधि सभाको पुनर्स्थापनामा हाम्रो संयुक्त मोर्चा हो त्यो। अब त्यो संयुक्त मोर्चा त प्रतिनिधि सभा पुनर्स्थापना भइसक्यो, शेरबहादुरजी प्रधानमन्त्री भइसक्नुभयो, सिद्धो त्यो कुरा।
होइन, शेरबहादुर देउवालाई समर्थन तपाईँले गर्नुभयो, अब तपाईँहरू सरकारमा जाने तयारीमा हुनुहुन्छ नि त माधव कुमार नेपाल समूह त।
अब के भने भोलि हेर्नुहोस्, यदि मन्त्रीको लागि नै सरकारमा जाने नै प्रमुख कुरा हो भने यदि मन्त्री नहुँदाखेरि पार्टी फुटाउनतिर लाग्ने हो भने त्यस्ता सोच कुनै पनि ममा छ भने, तपाईँमा कसैमा छ भने ती व्यक्तिहरूले म देशको सेवा गर्नलाई पार्टी खोलेको हुँ, म सर्वहारा गरिब जनता मजदुर किसानको पक्षमा लागेको हुँ, म यो देशको देशभक्त भएर यसका मिचेका सिमानाहरूको रक्षाको लागि सिपाही हुँ भन्नु नै व्यर्थ हुन्छ। मन्त्री भन्ने कुरा त आउँछ जान्छ। पञ्चायतकालदेखि अहिलेसम्म कति सय मन्त्री भए, आज प्रदेशहरूमा कति मन्त्री छन्?
होइन, मलाई भनेको छ धेरै नेताले विरोध खतिवड़ाले भन्नुभएको छ, रामकुमारी झाँक्रीले भन्नुभएको छ हामी सरकारमा जान्छौँ भनेर।
त्यो मन्त्री हुने कुरा नै महत्त्वपूर्ण हो। अब हेर्नुहोस्, म कुन साथीहरूले के भन्नु हो म कुनै टिप्पणी गर्दिनँ, किनभने यत्रो ठुलो देशमा के अरे यत्रो ठुलो राजनीतिक एउटा रङ्गमञ्चमा कुन व्यक्तिले के भन्छ भन्ने कुरा व्यक्तिगत कुराले हुँदैन। निर्णय सामूहिकतामा हुनुपर्छ। पार्टीले निर्णय गर्छ या हामी विचार समूह थियौँ भने हाम्रो विचार समूहले निर्णय गर्छ। अनि व्यक्ति व्यक्तिले गर्ने भए किन पार्टी चाहियो, किन पार्टी खोल्छु भन्ने, किन पार्टी अर्को बनाउँछु भन्ने, किन यो पार्टी चाहियो, किन हामी राजनीतिमा लाग्ने, किन सिद्धान्त भन्ने, किन मार्क्सवाद भन्ने, यो व्यक्तिवाद होइन, मार्क्सवादको झन्डा हो।
त्यसमा ठ्याक्कै भन्नु, तपाईँहरू सरकारमा जानुहुन्न, शेरबहादुर देउवाको नेतृत्व सरकारमा सिधा प्रश्न सिधा उत्तर
अहिले त्यस सम्बन्धी कुनै छलफल भएको छैन।
जाने चाहना चाहिँ छ तपाईँहरूको।
अब मेरो त व्यक्तिगत सोध्नुहुन्छ भने म कुनै मन्त्री पदको लागि या पार्टीको पदको लागि म यो पार्टीमा लागेकै होइन। हिजो पञ्चायतकालका जेल नेल राजकाज मुद्दा मैले त्यसको लागि खेपेकै होइन। मेरो एउटै लक्ष्य छ, यो देशको स्वाधीनता, स्वतन्त्रता, समृद्धि हासिल हुनुपर्छ, नेपाली जनता समृद्ध हुनुपर्छ, बाह्य हस्तक्षेपका ताना बाना असमान सन्धि सम्झौता खारेज हुनुपर्छ र हामीले जुन जनताको सेवा गर्छौँ भनेर यो पार्टी अगाडि बढाएका छौँ, समाजवादको झन्डा बोकेका छौँ, त्योतर्फ निस्वार्थ रूपमा अगाडि लाग्नुपर्छ। मेरो त त्यो मात्रै छ लक्ष्य, उद्देश्य।
तपाईँले केपी शर्मा ओलीसँग सम्झौता गर्नुभयो, तपाईँलाई उपाध्यक्षबाट चाहिँ कार्यवाहक अध्यक्ष दिने कुरा बाहिर आयो होइन, त्यो सही होला नि त।
यो सबै काल्पनिक कुरा। मेरियट होटलमा गएर सुन्नुहोस् न, मेरियट होटलमा गएर रसँग भेट्यो, केपी ओलीले मलाई कार्यवाहक अध्यक्ष दिने हुनुभयो भन्ने कुरा यो काल्पनिक र मेरो देशभक्तिको झन्डा, मेरो निस्वार्थ राष्ट्र प्रेम, मेरो निस्वार्थ पार्टी प्रेम माथि गरिएको त्यो प्रहार हो।
पदको लागि तपाईँले सम्झौता गर्नुभयो
म त्यसको भर्त्सना मैले गरिसकेको छु, म त्यसको निन्दा गर्छु। मलाई कुनै कार्यवाहक अध्यक्षको म छैन। म कुनै अब रको प्रमुखसँग भेट्यो भने तपाईँ कल्पना गर्न सक्नुहुन्छ, जुन व्यक्तिले विद्यार्थी कालदेखि आजसम्म झन्डै आधा शताब्दी राष्ट्रिय स्वाधीनताको झन्डा उठायो अनि त्यो व्यक्तिले गएर त्यस्तो गर्यो होला भनेर यो यस्ता खालका व्यक्तिहरू परपीडक षड्यन्त्रकारीहरू, यी षड्यन्त्रकारीहरू।
होइन, आर्थिक प्रलोभनमा पर्नुभयो, आर्थिक लेनदेनमा पनि भयो, अहिले आएर पैसाको चलखेल पनि भयो, तपाईँलाई मनाउनको लागि केपी शर्मा ओलीले धेरै दिनुभयो भन्ने पनि चर्चा छ नि त फेरि बाहिर त।
म यस्ता कुराहरू जसले भन्छ नि ती भन्ने व्यक्तिहरू नै धन पैसाको पछि कुद्ने लोभी, षड्यन्त्रकारी, यो देश घाती, जनघाती हुन्। त्यस्ता व्यक्तिहरूले यस्तै कल्पना गरेर तिनलाई कुनै पार्टीको मतलब हुँदैन, जनताको मतलब हुँदैन र स्वच्छ राजनीतिको मतलब हुँदैन। उनीहरू आफू पैसा पदको पछि कुद्ने हुनाले अरूले पनि त्यसै कुद्यो होला भनेर कल्पना गर्छन्। म त्यस्ता कुराको निन्दा गर्छु। मैले जुन व्यक्ति प्रतिनिधि सभाको सदस्यबाट राजीनामा दिन्छ त्यसले कसैसँग पैसा लिएर राजनीति गर्छ भन्ने जसले कल्पना गर्छ नि, तिनीहरू जस्ता कुपमण्डुक, तिनीहरू जस्ता कुत्सित आशय राख्ने अरू को हुन सक्छ? ती सम्पूर्ण कुरा 100% गलत हो।
Thank you so much doctor Bhim Rawal, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।